बजाउँ
के छ के छ, वाट्सअप इङ्ग्लिसमा दिनु पऱ्यो सबले। Welcome to the vlog, A vlog होइन, welcome to the video.
इङ्ग्लिसमा।
आज चाहिँ धेरै पछि the Duo भनेर चाहिँ हामीलाई अलिअलि मान्छेले चिन्थे पहिला, चन्दु र म दाजुभाइको टिकटकहरू पनि आउने गर्थ्यो, दुनियाँ हामीलाई होइन के के गर्थ्यौँ।
दुनियाँ
तर आज चाहिँ अब हाम्रो सेकुवा छ भनौँ न, हिजो तोङबा आज सेकुवा, अस्ति तोङबा होइन।
अस्ति त 3 different variety pork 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 buff
यो के हो, यो पोर्क हो, pork धेरै मासु आएछ पोर्कमा है। यो पोर्क, यो चाहिँ चिकन, यो चाहिँ भुजिया सेट।
chicken bhujia set.
ल हालिदिउँ, यसले हाल्नु पर्यो सिङ्काले।
हानिदिउँ दाइ, सिङ्गाले हान्ने दाइ, अचार चाहिन्छ कि चाहिँदैन?
यहाँ चाहिँ अब हामी आइराख्ने ठाउँ नै हो, धेरै जस्तो भिडियो हामीले आइराख्ने गइराख्ने ठाउँमै बनाएको छ।
अँ
सकेला त, अस्ति सन्तु र मैले त सकेको थिएन यार,
सकेको छैन दाइ।
तर अस्ति भुजिया धेरै थियो।
सन्तु दा किन सकेन दाइ?
खै सन्तु फेरि को भनेर भन्दा चाहिँ अब नचिन्ने मान्छेलाई जस्तै माछामा थियो नि हाम्रो सन्तुको चन्दुको बच्चैदेखिको साथी होइन,
सन्तु पनि अन्त त्यसलाई देख्दै पिट्नु मन लाग्छ।
देख्दै पिट्नु मलाई सोझो छ त भाइ किन।
सोझो भएर त नि पिट्नु मन लागेको त दाइ।
ल ल ल अहिले त कसले रिभ्यू गर्नु भन्दै थियो, अब रिभ्यू चाहिँ के गर्नु होइन, अब रिभ्यू भनेको नराम्रो भन्नु मन लाग्दैन मलाई चाहिँ, राम्रो नराम्रो एक्सपिरियन्स सबै लिनु पऱ्यो होइन।
लिउँ है, तपाईँ केबाट सुरु गर्नु? रिभ्यू पऱ्यो। ल चेयर्स,
ल
थकाउनु न हौ।
ल म चाहिँ चिकनदेखि सुरु गर्दैछु है त।
चिकन
बफ हान्नु नि त है।
बफ हान्नु दाइ, बफ बफ राँगा जस्तो क्या हुन्छ बफ।
पोर्क हान्नु ओ कागती पनि हान्दा रहेछ।
मलाई फेरि कागती चाहिँ मन पर्दैन दाइ।
म पनि अरूमा चाहिँ खासै खान, तर यो सेकुवाहरूमा चाहिँ अलिकति
होइन, I mean फुडमा हालेर खानु भन्दा मलाई लास्टमा चाहिँ खानु मन लाग्छ क्या। छालासँगको ए धरानेलाई कालो बङ्गुर भनेर चिन्दो रे, खोरको डङ्गुर कालो बङ्गुर भनेर। अहिले चाहिँ अर्का साम्पाङको सहर, श्रम सहर भन्छ अरे।
है।
चिकन त छुनै मन लाग्दैन मलाई।
के हो तिम्रो फेभरेट चाहिँ मासुमा?
पर्क पर्क बफ।
हो, मेरो चाहिँ चिकन नै हो। खासमा त यो बफ खाएर हो क्या मेरो यो हुन्छ नि उयोहरू ल्याउ भाइ पानी।
ओके भाइ,
ल धन्यवाद छ।
भत्तालमै खाइदिउँ। चिसो हुन्छ यहाँ बेसी।
पानी पछि खानुपर्छ हौ। खै मेरो यो बफले नै हो जस्तो लाग्यो, पहिला यहाँ अलिक थियो बढेको, फेरि बर्थ मार्क भन्छ, पहिला त थिएन जस्तो लागेको थियो।
मेरो पनि छ नि त, थिएन हौ दाइ, मेरो पनि चाहिरहेको छ यो केहीले हो एलर्जी
केही मासुले हुन्छ भन्दै थियो, मैले साथीलाई सोधेँ।
डक्टरजीलाई। तर पर्क भनेको पर्कै हो, सेकुवा अरू त सेकुवा जस्तो पनि लाग्दैन
सेकुवामा त पोर्क तिमीहरूसँग चाहिँ म अलिक बेसी पोर्क खाने भइरहेको छु।
है दाइ। खानु पऱ्यो नि, बफ पनि बजाउनु।
ल है त एकछिन हानिदिन्छु सबै एकैचोटि। यसलाई बोसो लिउँ यहाँबाट, अनि यहाँबाट एउटा।
पर्कले जित्दो रहेछ दाइ,
मैले चाहिँ स्यान्डविच बनाएर हान्दैछु है त। ल बिचमा पोर्क छ, तल माथि चिकन र बफ रहेछ।
दामी पर्क।
डोमिनेन्स हान्दो रहेछ पोर्कले, फ्याट्स भएर होला
अँ पर्कै आउँछ। द्याट्स हो। पर्फ्युमै कस्तो दामी हुन्छ पर्कको।
हो रहेछ। टेस्टी फुल डोमिनेन्स हान्थ्यो। चोटमा मैले सुँगुरको भिडियो बेसी हेरेको छु यार। अस्ति मैले के हेरेको थिएँ भन न, यो इन्फर्मेटिभ पो भयो यार।
अँ
ठिकै छ, कहिलेकाहीँ इन्फर्मेसन पनि चाहिन्छ। यो सुँगुरहरूलाई चाहिँ नि, यो पाल्तु सुँगुरहरूलाई यिनीहरूलाई जङ्गलमा छोड्यो भने यिनीहरू बिस्तारो चेन्ज हुँदै बँदेल बन्दो रहेछ नि त, बिस्तारो यस्तोहरू निक्लिन्छ अरे क्या। अब नर्मल सुँगुरको यस्तो हुँदैन नि त, यहाँ एउटा जस्तो दाँत जस्तो के भन्छ ठुलो
दारा
दारा हो त्यस्तो निक्लिन्छ अरे क्या जङ्गलमा छोडिदियो भने। त्यो आफै हुन्छ नि जङ्गली, त्यो अब एडप्ट हुनु पऱ्यो नि त वाइल्ड लाइफमा।
आफै हुँदै जान्छ अरे क्या, बुझ्नौ?
चाइनिजमा एउटा के के थियो ठाउँ
त्यो उनै निक्लिन्छ अरे क्या, त्यसको अर्को अर्गन्सहरू निक्लिन्छ अरे क्या। अब के हुन्छ अरे, त्यो भिडियो मैले हेरिरहेको थिएँ।
यो चाहिँ भाइले अलिकति डढाएछ।
अझै दालमोट पनि छ, आलु र काँक्रोको छ,
जस दाइले खान बोलाउनुहुन्छ खुसी लाग्छ,
यो चाहिँ मुलाको
तर लास्ट नमिठो बनाउँछ यार।
र यहाँ हान न ल भाइको छोरो भए त। सरी यार, अगाडि त्यो दिन तिमीलाई ठिक छ।
र त पर्क चाहिँ लास्टमै खाएको राम्रो हो दाइ,
किनभने फेरि के सही छ त्यसमा चाहिँ
फ्याट्स बेसी हुन्छ कि दाइ, न्याक्क बनाउँछ क्या, अरू खानु सकिँदैन।
कहाँ छ त यहाँ काट्नुलाई
सेकुवा त अस्ति हिलेमा खाएँ यार दाइ,
हेर्ने सेकुवा तोङबा हान्नुपर्ने हो, तर जीवनमा मौका पाएको छैन।
फ्रीमा खाइदिएको।
फ्रीको जस्तो मजा के आउँछ फेरि। टन्न मुला खानुपर्छ, केटाहरूको अगाडि टक्क छोडिदिनुपर्छ क्या। यहाँ पनि हेर न, अचार पनि छ मुलाको, यो
चिकन सेकुवा पनि माग्दिएको दाइ।
भेराइटी होस् भनेको।
चिकन सेकुवा माग्नु त चिकन गफमा हो यार दाइ, चिकन गफमा हो यार।
के हो अरे गफ मान्ने?
चिकनको सेकुवा खानु भनेको चिकनको उतो हो के,
भनेपछि चिकन सेकुवा बन्नु लायक छैन भन्नु खोजेको।
छैन छैन। ललिपप, टिक्का, थैला यस्तो त गफ हो।
बिरयानी,
बिरयानीमा त A1 हुन्छ।
पोर्कको बिरयानी चाहिँ साँच्ची कस्तो हुन्छ होला थाहा छ?
अह
बन्छ कि बन्दैन होला?
खै दाइ बनायो भने त जे पनि बन्छ नि।
बनायो भने त जे पनि बन्छ। कमेन्टमा लेख्नु होला पोर्क बिरयानी कहाँ पाइन्छ भनेर है। के को
पहिले आधा केजी एक्लै खाइदिन्छु जस्तो लाग्छ
तिमी त्यस्तो खाने मान्छे चाहिँ होइन क्या भाइ, तिमी खाने मान्छे चाहिँ होइन, यस्तो गफ नदियो होइन।
है।
तिमीभन्दा त बरु म खाने मान्छे हो अलिकति।
होइन मनले चाहिँ
आधा केजी त खाइहाल्छ नि भाइ, के कुरा रे। हिजो भर्खर दाजुभाइले खाएको होइन त भात थपी थपी।
हो थपी थपी है।
हिजो मैले फर्स्ट टाइम 3 लट थपेँ क्या। त्यो भाइले फेरि त्यो भाइले खायो नि त, अनि ल्याइसकेपछि मैले खाइदिउँ भने खाइदिउँ, न त 2 लट मात्रै हो। पैसा तिरेर बाहिर खाएको थकालीहरूमा चाहिँ 2 लट चाहिँ म थप्दै थप्छु। चन्दुले कहिले काहीँ थप्दैन, मलाई साह्रै मन पर्दैन। त्यो त घरमै खाइ भइहाल्छ नि त, 2 लट त थप्नै पर्छ क्या भाइ,
पऱ्यो पऱ्यो दाइ।
म त पैसै उठ्दैन नि।
गाउँतिर गयो भने बोजूहरूले काँक्राको अचार मुलाको दिनुहुन्छ क्या, सुँगुरको मासु दिँदा छेर्छस् भनेर क्या
काँक्राको ए
फ्याट बेसी भन्दा। अनि जसले चाहिँ छेरेन त्यसको चाहिँ खतरा सिस्टम।
सिस्टम खतरा। तिम्रो त पक्का छेको होला त्यसो। तिम्रो सिस्टम पनि त्यस्तो त छ जस्तो लाग्दैन ठिक
खै दाइ हेर्नु पर्छ। अस्ति होल बडी चेक गरेको ठिकै छ, ब्लड स्लटहरू त चाहिने चिजहरू त
हो। त्यो खै मैले पनि चेक गरेको थिएँ अस्ति होइन,
युरिया सुरिया सब ठिकै छ।
एक वर्ष अगाडि।
घाँटीदेखि मुनिको चाहिँ माथिको चाहिँ चेक गर्नु बाँकी छ।
मुनिको ठिक भइ पाइहाल्यो नि।
यस्तो पनि चेक हुन्छ,
हो रहेछ। अबदेखि कहिले पनि म चिकन मगाउँदिनँ।
त्यो भयो भने छक्क पर्यो होला। चिकन चेक भनेर
चिकन भन्दै त थियो। हो
हट यसलाई सब्जी भएको भए सन्तुले कस्तो दामी बनाउँदो। बोसो दाइहरूको भ्युवरको लागि बोसो खाइदिए।
512 लाग्यो।
खै भिडियो चाहिँ बिचमा रोकिएछ है, कसरी रोकियो अब खै 512 हो, खै के भयो, जे भए पनि हेरिदिनु होला है त।
512 हो जीबी त।
लास्टमा चिकन मात्रै बाँकी भयो त।
चिकनै हो त बाँकी हुने, त्यो सेकुवामा पर्दैन। बफ पनि टिपिकल पर्दैन।
हो के भन्नु
सेकुवाको उत्पादन नै पर्कबाट भएको हो क्या दाइ।
भनेपछि फर्स्ट सेकुवा पोर्कै बनेको हो यो दुनियाँमा।
दुनियाँमा लिम्बूले बनाएको।
कमेन्टमा लेख्नु होला सेकुवा कसले फर्स्ट कुन चाहिँ जनावरकै सेकुवा बनेको थियो।
फेरि भेडाहरूको पनि दामी हुन्छ नि त।
भेडाको चाहिँ कहिले खायो तिमीले?
भेडाको चाहिँ मासु पर्को जस्तै हुन्छ क्या दाइ,
भेडाको मासु खाएको छु मैले,
फ्याट्स बेसी हुन्छ त्यसको। पोल्दाखेरि जस्तो पर्को तेल झर्छ त्यस्तै झर्छ त्यसको नि। चिकनको त न तेल हुन्छ न के, रोस्ट जस्तो भइरहेको होला दाइ।
भेडा त बनाउँछु नि।
त्यो फर्स्ट सुरु सुरु खाँदा त्यस्तै हुन्छ दाइ, पर्क पनि नखानेलाई त गनाउँछ नि दाइ। हामीलाई त फेरि बास्ना आउँछ मिठो। चिकन पनि सक्दिनँ दाइ।
सक्दिनँ नि, सक्नु सक्दिनँ, खाना त सकेकै राम्रो हो, खाना नि त।
त्यो सेकुवामा होइन, यो मासु हो।
मासु हो। खाना चाहिँ फेरि मटन हानेको आज मैले
मटन हान्नु भयो दाइ। त्यो हिजो मटन के हो घरमा, के हो दाइ, मटनै मटन हुँदैछ के हो भनेपछि आज त सब मासु खानुभयो त तपाईँले।
मै छक्क परेको छु आज भने मटन धेरै भयो, नत्र त मेरो घरमा त
चिकन, बफ, पर्क, मटन युजली चल्ने।
चार थरी खाएँ, चार थरी।
नभए त मासु त धेरैको हुन्छ नि।
त्यस्तो भेराइटी चाहिँ खाएको छैन मैले, धेरै जस्तो लिगल चिजहरू मात्रै खाएको छु, इलिगल चिजहरू अलिकति खाएको छैन।
मैले मात्रै खाएको छु दाइ, मैले चाहिँ धेरै खाएको छु इलिगल चिजहरू। भिडियो कस्तो लाग्दैछ तपाईँहरूलाई ठ्याक्क अहिले रोकेर कमेन्ट गरिदिनुहोस् त।
म नयाँ दिउँ त, रोकेर कमेन्ट हान्नु
अन्त फेरि ब्याक आउनुहोस्।
दिन्छ केटाले मुड भएको बेला त।
अगाएपछि त मुड भइहाल्छ नि दाइ।
यो खाउ त अलिकति मुला ठिक्क हुन्छ बोसो काट्नु।
सक्दिनँ
चिकन अलिक छोड्यो त्यो
राख्नु न दाइ। चिकन मासु भनेको छोडौँ भनेको पाप लाग्छ क्या दाइ।
खै त
मासु नेभर।
खै त नि
भुजा चाहिँ खाऊ भाइ भन्छ, चिकन चाहिँ नखाऊ भाइ भन्छ।
गरेछु।
पनि भुजा चाहिँ नखानु पर्ने थियो दाइ हामीले,
हो ठिकै छ त, खाएको भिडियोमा टन्न खाएकै राम्रो त।
पेट फुलाउँछ नि।
भिडियोहरू चाहिँ अब बिस्तारै राम्रो हुँदै जान्छ है। अलिकति अब माइकमा पनि इन्भेस्ट गर्नु पऱ्यो, अलिकति अडियोहरू पनि राम्रो आओस् भनेर होइन। अब तपाईँहरूलाई चिन्नेलाई बानी थाहै छ हाम्रो, अलिकति केयरलेस छौँ तर हामी सिरियस हुन खोज्दैछौँ, यसलाई सिरियसली लिन खोज्दैछौँ होइन चन्दु।
एकदम दाइ एकदम।
नत्र अस्ति म आउँदाखेरि उता अलिक सस्तो थियो, माइक लिएर आउनु पर्ने रहेछ। ठिकै छ।
मुला खानु मात्रै मिठो, साथीहरूको छेउमा बस्नु र फेरि खाइसकेपछि दाइ गनाउँछ मुखबाट त्यस्तै गनाउँछ पाप।
अस्ति मैले छोडिदिएको थिएँ,
त्यो दिन मैले पनि छोडिदिएको थिएँ क्या दाइ, सेम टाइमिङ भएछ क्या।
ओभर बनाएको थिएँ मैले छोडेको चाहिँ।
मैले नि मलाई पनि गनाएर थियो त्यो, मैले पनि किम्ची खाएको थिएँ नि त दाइ, मैले पनि छोडेको। तपाईँको हो कि त मेरो हो?
मैले चाहिँ के खाएर आएको थिएँ त्यो दिन, मुलाको अचार धेरै खाएर आएको थिएँ
यहाँ यही हो, यही दिनै हो।
हो। ए होला होला,
यही दिन सेकुवाकै हो।
कमेन्टमा लेख्नु होला तपाईँहरूलाई तपाईँको फेभरेट चाहिँ कुन सेकुवा हो होइन। त्यसपछि आफै खानुहोस् होला। के छ नि, अब अरूलाई खुवाउने बेलै भएको छैन हामीले, नत्र त होइन।
हो
लकी विनरलाई 2 केजी सेकुवा दिनुहुन्थ्यो नि। अब भिडियो कस्तो लाग्यो आजको होइन लेखिदिनु होला।
कमेन्टमा लेख्दै गर्नु होला हामीले के खाउँ भनेर होइन। बिरयानी खान जानुपर्ने थियो भाइ एकचोटि दामी।
बिरयानी नै।
बिरयानी चाहिँ मलाई मनपर्छ।
बिरयानी तपाईँको त
उता पनि मस्त खाइदियो। फाल्नु खाना। आशिष। ल।
ए खानै डर छ नि। मजा आयो, धन्यवाद दाइ।
धन्यवाद रे। भिडियोमा चाहिँ केटाहरू पुरा भन्नुपर्छ।
एक छाक दिनमा एक छाक खाने मान्छे आज दुई छाक भयो दाइ।
आज भिडियो एन्ड गरौँ है।
गरिदेऊ।
कट।
मजा आयो दाइ।